तपाईलाई विजयी प्रभु येशू ख्रीष्टको नाउँमा फेरि जय मसीह। बितेका कैयौँ दिनहरूपछि फेरि तपाईहरूको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। यहाँ हामी भजन सङ्ग्रहको एक एक अध्याय गरेर पढ्दैछौँ। यदि तपाईँ हामीसँग भजन 1 देखि 7 मा हुनुहुन्छ भने फेरि आउनुभएकोमा धन्यवाद छ। तर यदि तपाईँ नयाँ हुनुहुन्छ भने मलाई तपाईँ यहाँ हुनुभएकोमा पनि खुसी छ। त्यसै कारण आफ्नो बाइबल लिनुहोस्, आफ्नो नोटबुक र एउटा शान्तिको एउटा समय हामी निकालौँ र हामी सँगै परमेश्वरको वचनमा हामी मनन गर्नेछौँ। आज हामीले पढ्ने भजन 8 एउटा सुन्दर प्रशंसाको भजन हो, जसलाई प्राय मसीही भजन भनिन्छ, किनभने यो येशू मानिसको पुत्र जसले सृष्टिको लागि परमेश्वरको उद्देश्य पूरा गर्नुहुन्छ उहाँतर्फ सङ्केत गर्दछ। यो एकमात्र भजन हो जुन पूर्ण रूपमा परमेश्वरलाई मात्र सम्बोधन गरिएको छ, जसले उहाँको महिमा र मानव जीवनतर्फ अन्ततः ख्रीष्ट मार्फत उहाँको महिमा गर्ने योजनालाई उत्सवमा मनाउँछ। यो भजन एउटै शक्तिशाली घोषणाले सुरु र अन्त्य हुन्छ। हे परमप्रभु हाम्रा प्रभु, तपाईँको नाउँ सारा पृथ्वीमा कति महिमामय छ। अब भजन 8 को 1 र 2 पढौँ र हाम्रो जीवनको लागि यसको के आत्मिक अर्थ छ हामी यसलाई खोल्नेछौँ। भजन सङ्ग्रह 8 को 1 र 2। हे परमप्रभु हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाम कति उत्तम छ। तपाईँले आफ्नो महिमा आकाशभन्दा माथि स्थापित गर्नुभएको छ। तपाईँका शत्रुहरूको कारणले शत्रुलाई बदला लिनेलाई चुप गराउन तपाईँले बालकहरू र दुध चुस्ने बच्चाहरूको मुखबाट सामर्थ्य स्थापित गर्नुभएको हो। यी सुरुका पदहरूले अगाडि आउने अरू पदहरूका लागि एउटा मञ्च तयार गर्दैछ, जसले परमेश्वरको महानता र उहाँको उद्देश्यहरू पूरा गर्न कमजोरहरूलाई प्रयोग गर्ने आश्चर्यजनक तरिकालाई प्रशंसा गर्दछ। भजन सङ्ग्रहमा भजन 8 विशेष छ। हामीले अहिलेसम्म देखेका विलाप वा प्रार्थनाहरूभन्दा फरक। यो शुद्ध प्रशंसाको भजन हो, जसले परमेश्वरको महिमामय नाउँ, उहाँको चरित्र र अधिकार पृथ्वीभर र आकाशभन्दा माथि प्रकट भएको उत्सव मनाउँछ। शीर्षकमा गित्तिथ यानि दाहको रस निकाल्ने ठाउँसँग सम्बन्धित छ, जुन दुःख र आनन्द दुवैको प्रतीक हो। यसले हामीलाई येशूतर्फ सङ्केत गर्छ, जसले हाम्रो उद्धारको आनन्द ल्याउन क्रुस या परमेश्वरको क्रोधको रसलाई सहनुभयो। अब यसमा रोचक कुरा हो कि भजन 8 मा एउटा मसीहको पनि ख्रीष्टको पनि एउटा उदाहरण आउँदैछ। हिब्रू 2 ले यसलाई अझै खोलेर भन्छ कि यो येशू मानिसको पुत्र जसले मानव जातिको लागि परमेश्वरको मूल डिजाइन पूरा गर्नुहुन्छ। उत्पत्तिमा परमेश्वरले आदमलाई सृष्टिमाथि शासन गर्न सृष्टि गर्नुभयो, तर पापले त्यो योजनालाई भङ्ग गर्यो। येशू जो दोस्रो र अन्तिम आदम हुनुहुन्छ, यसलाई पुनर्स्थापित गर्न आउनुभयो। उहाँले दुःख भोग्नुभयो, मर्नुभयो र पुनरुत्थान हुनुभयो र अब उहाँको नाउँ हरेक नाउँभन्दा माथि छ। भजनको संरचना जुन एउटै प्रशंसाले सुरु र अन्त्य हुन्छ, हामीलाई सम्झाउँछ कि सबै कुरा सृष्टि, उद्धार र महिमा परमेश्वरको महिमामय नाउँमा केन्द्रित छ। त्यसो भए भजन 8 को 1 र 2 ले आज हामीलाई कसरी बोल्छ त? यी पदहरूले हामीलाई येशूका अनुयायीहरूको रूपमा बाँच्न 3 आत्मिक पाठहरू सिकाउँछन्। पहिलो, जीवनको हरेक क्षेत्रमा परमेश्वरको महिमाको उपासना गर्नुहोस्। भजनले सुरु गर्दछ, हे परमप्रभु हाम्रा प्रभु, तपाईँको नाउँ सारा पृथ्वीमा कति महिमामय छ। दाउदले संसार यानि पहाड, आकाश, समुद्रहरू हेर्छन् र हरेक ठाउँमा परमेश्वरको महिमालाई देख्छन्। तर उहाँलाई यो पनि थाहा छ कि परमेश्वरको वैभव आकाशहरूभन्दा पनि माथि छ, हामीले देख्न सक्ने भन्दा पनि अझै पर। यसले हामीलाई परमेश्वरको महिमाप्रति आँखा खोलेर बाँच्न निम्तो दिन्छ। चाहे तपाईँ सूर्यास्त हेर्दै हुनुहुन्छ वा छिमेकीलाई सहयोग गर्दै हुनुहुन्छ वा कठिन दिनको सामना गर्दै हुनुहुन्छ, परमेश्वरको नाउँ सबैमा महिमामय छ। अब यसमा हाम्रो लागि के छ भने एउटा क्षण लिनुहोस् र परमेश्वरलाई सृष्टिमा र तपाईँको जीवनमा उहाँको महानता प्रकट गर्न एक एक कुराको लागि धन्यवाद दिनुहोस्। उपासनाले तपाईँको दृष्टिकोणलाई आकार दिन दिनुहोस्। अब दोस्रो कुरो, आफ्नो कमजोरीमा परमेश्वरको शक्तिमा भरोसा गर्नुहोस्। पद 2 ले भन्दछ, परमेश्वरले शिशुहरू र दुधे बालकहरूको मुखबाट यानि त्यसबाट शक्ति स्थापना गर्नुहुन्छ, उहाँका शत्रुहरूलाई चुप गराउन। यो अविश्वसनीय छ। परमेश्वरले बलियो वा बुद्धिमानमा भरोसा गर्नुहुन्न। उहाँले आफ्नो शक्ति प्रदर्शन गर्न कमजोरहरूलाई प्रयोग गर्नुहुन्छ।
मत्ती 21मा येशूले यो पद अझै व्याख्या गरेर भन्नुहुन्छ, जब मन्दिरमा बालबालिकाहरूले उहाँको प्रशंसा गर्छन् र यसले घमण्डी धार्मिक अगुवाहरूलाई चुप गराउँछ। विश्वासीहरूको रूपमा हामी प्राय ती शिशुहरू जस्तै हुन्छौँ, अपर्याप्त वा शक्तिहीन महसुस गर्छौँ, तर परमेश्वरले हाम्रो कमजोरी मार्फत काम गर्न मन पराउनुहुन्छ। अब यसमा जब तपाईँ अभिभूत महसुस गर्नुहुन्छ त्यसबेला प्रार्थना गर्नुहोस्, भन्नुहोस्, प्रभु म कमजोर छु, तर तपाईँ बलियो हुनुहुन्छ। मेरा शब्द र कामहरूलाई तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्। तपाईँको साधारण विश्वास र प्रशंसा परमेश्वरको हातमा शक्तिशाली छ भनी भरोसा गर्नुहोस्। र अनि तेस्रो कुरा, अरूलाई येशू साँचो मानिसको पुत्र भनेर त्यसतर्फ सङ्केत गर्नुहोस्। भजन 8 येशूको बारेमा हो, जो मानिस बन्नुभयो, दुःख भोग्नुभयो र सारा सृष्टिमाथि शासन गर्न पुनरुत्थान हुनुभयो। हाम्रो जीवनले उहाँको महिमा प्रतिबिम्बित गर्नुपर्छ, अरूलाई उहाँतर्फ सङ्केत गर्नुपर्छ। जब हामी आफ्नो सङ्घर्षको बावजुद परमेश्वरको प्रशंसा गर्छौँ वा कठोर संसारमा दया देखाउँछौँ, हामी येशू प्रभु हुनुहुन्छ भनेर घोषणा गर्छौँ। अब यसमा व्यवहारिक हुनको लागि यो हप्ता परमेश्वरले तपाईँको जीवनमा गरेको एक कुरा साझा गर्नुहोस्, सायद आफ्नो साथीसँग, सहकर्मीसँग, परिवारसँग, पडोसीसँग वा यस भिडियोको तल टिप्पणीमा पनि तपाईँ गर्न सक्नुहुन्छ। तपाईँको कथाले उहाँको महिमामय नाउँको महिमा गरेको होस्। अब हामी भजन सङ्ग्रहको यात्रा हामी जारी राख्दा भजन 8ले हामीलाई सम्झाउँछ कि परमेश्वरको महिमाले पृथ्वी भरिएको छ र उहाँले हामीलाई येशू मार्फत आफ्नो कथामा लेख्दै हुनुहुन्छ। यो हप्ता उहाँको महिमाको उपासना गरौँ, हाम्रो कमजोरीमा उहाँको शक्तिमा भरोसा गरौँ र अरूलाई ख्रीष्टतर्फ सङ्केत गरौँ। आउनुहोस्, अन्त्यमा हामी सँगै प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी भजन 8लाई दोहोऱ्याउँछौँ। हे परमप्रभु, हाम्रा प्रभु, तपाईँको नाउँ कति महिमामय छ। प्रभु, तपाईँको योजना हाम्रो जीवनमा पुरा गर्नुहुने र सारा सृष्टिमाथि शासन गर्नुहुने प्रभु, तपाईँलाई हामी धन्यवाद गर्दछौँ। हामीलाई तपाईँको महिमा आराधना गर्न, हाम्रो कमजोरीमा तपाईँमाथि भरोसा गर्न र अरूलाई तपाईँको महिमा साझा गर्न हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचनअनुसार जिउन हामीलाई सहायता गर्नुहोस्। येशूको नाममा माग्दछौँ, आमेन। आज हामीसँग जोडिनु भएकोमा धन्यवाद छ। यदि यो तपाईँको लागि आशिषमय छ भने यसलाई अरूसँग पनि तपाईँले साझा गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनमा परमेश्वरको महिमा कसरी देख्नुहुन्छ भनेर तल टिप्पणी गर्न सक्नुहुन्छ। भोलि हामी भजन 8 को अगाडिका पदहरूलाई हामी पढ्नेछौँ। तबसम्मको लागि प्रभुको आशिष तपाईँको जीवनमा रहेको होस्। तपाईँलाई येशू ख्रीष्टको नाममा फेरि जय मसीह।